बीआरआई र नेपाल भारतको सम्बन्ध र ग्लोबल पर्सपेक्टिभ्सलाई छोटो शब्दमा भन्दा बुझिने गरी, अब यो अडियन्स मात्र होइन, नेपालको सम्पूर्ण नेपालीले सूचनाको हक पाउने गरी हिसाबले यसलाई चाहिँ नि छोटो रूपमा भनिदिनु हुन अनुरोध गर्दछु।
Thank you, sir. Thank you, chair. सबभन्दा पहिला म आजको चिफ गेस्ट हाम्रो पूर्व प्रधानमन्त्रीज्यू झलनाथ खनालज्यू प्रति म हार्दिक अभिवादन टक्र्याउँछु। त्यसपछि मलाई आज निमन्त्रणा गर्नुहुने the Foundation of Peace, Development and Socialism, Institute of Setubandha Studies र नेपाल इन्स्टिच्युट पोलिसी रिसर्चलाई पुनः आभार व्यक्त गर्दछु। I am invited here. And thirdly चाहिँ ह्याप्पी न्यु इयर पनि भन्न चाहन्छु, किनभने it is a global phenomena, so we have to adapt with the global system. अनि बीआरआईले पनि हामीले झन्डै झन्डै त्यही नै भन्छ। And good afternoon, distinguished ladies and gentlemen, and happy to be here with the very esteemed intellectual panel members, and I thank you very much to involve me in your team. Thank you very much. And especially Rajesh sir लाई पनि, because you are the one to give me the invitation letter. Firstly के थियो भनेदेखि चाहिँ जब मैले यसको इन्भिटेसन लेटर पाएको थिएँ, यसमा चाहिँ तिनवटा कुराहरू एस्पेक्टहरू आएका थिए। ती तिनवटा एस्पेक्टहरू के थियो भनेदेखि हाम्रो डेभलपमेन्ट प्रायोरिटिज अनि हाम्रो इन्फ्रास्ट्रक्चर निड्स र त्यसपछि चाहिँ हाम्रो the financial एस्पेक्टमा चाहिँ यी कुराहरू आएका थिए। So that itself was very much brainstorming. And what is development priorities and what is investment needs, त्यसले चाहिँ यस्तो प्रकारले चाहिँ जवाफ दिन्थ्यो कि हामीले if we look at our financial picture of today, हाम्रो चाहिँ 18 अर्बको चाहिँ हाम्रो चाहिँ वार्षिक बजेट छ। अनि त्यसमध्ये हामीले चाहिँ 71% जति चाहिँ हाम्रो रिकरेन्टमा हामी खर्च गर्छौँ, and we have only left with 17% of the budget for capital expenditure. र अनि एउटा कुरा छ, एउटा phenomenon, how the wealth is created. The wealth is a combination of resources. एउटा man-made resource, infrastructure, roads, railways, विभिन्न इन्डस्ट्रिजहरू, ह्युमन क्यापिटल, हाम्रो आफ्नै क्षमता, हाम्रो एजुकेसन, अनि थर्डली हाम्रो चाहिँ टेक्नोलोजी। अब यसले गर्दा हाम्रो के भयो भनेदेखि चाहिँ नेपालमा हामीसँग प्रडक्सन बेस्ड इकोनोमी नै भएन। We are only consumers. अब विदेशबाट ल्याउँछौँ, खान्छौँ, भन्सारमा हामी पैसा तिर्छौँ, the amount of money is raised, त्यसैले हामीले देशलाई चलाइरहेका छौँ। बट फर how long, कहिलेसम्म हामी यसरी बस्ने? किनभने हाम्रा केही बिजनेसम्यान त हुनुहुन्छ, व्यापारी समुदाय हाम्रो ठुलै नै छ भनिन्छ, तर उहाँहरूको पनि के छ भने झन्डै झन्डै मलाई अलिकता दुःख लाग्छ भन्नलाई, they are acting as broker. सामान ल्याउने, अलिकता भाउ बढाउने अनि बेच्ने। सो जब क्रिएट गर्ने त कुनै पनि चिज नै भएन। So it is very frustrating. यस कारणले के हुन्छ भनेदेखि चाहिँ as long as there is no investment, there is no infrastructure development and there is no economic growth. So economic ग्रोथको लागि चाहिँ इन्भेस्टमेन्ट त चाहिन्छ नै। So it brings me back to the same question, what is our investment need? So हाम्रो लागि के भयो भनेदेखि एउटा अपर्च्युनिटी भयो। हाम्रो छिमेकी राष्ट्र चिनमा बीआरआई भन्ने एउटा अवधारणा आयो। And China has lot of money. उहाँहरूको इन्भेस्टमेन्ट अहिले वर्ल्डमा 19.1 trillion last 10 इयर्समा त्यति भएको छ र त्यस चाहिँ एभ्री इयर झन्डै झन्डै 7.6% जति वृद्धि पनि भएको छ। अब साथसाथै वर्ल्ड ब्याङ्कको चाहिँ प्रोजेक्सन के छ भनेदेखि चाहिँ बीआरआईले चाहिँ पोभर्टी एलिभिएसनमा ठुलो कन्ट्रिब्युट पनि गरेको छ। एउटा लन्डनमा बेस्ड भएको एउटा सर्भ भन्ने एउटा इकोनोमिक ऊ थियो, इन्स्टिच्युट थियो, त्यसले चाहिँ एउटा substantial amount of poverty alleviation चाहिँ बीआरआईले गरेको छ भनेर रिसेन्टली निकालेको छ। So looking at this opportunity हामीले के गर्ने त? अब हामीले त यसलाई एक्सेप्ट गर्ने, तर कसरी एक्सेप्ट गर्ने?
सबभन्दा पहिला हामीले के गर्नु पर्यो भनेदेखि चाहिँ बिआरआई फ्रेमवर्क मानेका 151 राष्ट्र, वास्तवमा बिआरआईको बारेमा मैले भनिराख्नु पर्दैन, हाम्रो चिफ गेस्ट पूर्व प्रधानमन्त्रीज्यूले र चाहिँ डाक्टर सन्तोष पौडेलले त बिआरआईको बारेमा होल बुक जस्तै दिनुभएको थियो त्यहाँ आफ्नो मात्रै है। त्यस कारणले मलाई के लाग्छ भनेदेखि चाहिँ हामीले चाहिँ we should be able to rise up from the mentality of geopolitics. सबभन्दा पहिला म त्यो भन्छु, किन हाम्रोमा त्यो प्यारानोया भयो, कसैले के भन्ला कि भन्ने। अहिले पूर्व प्रधानमन्त्रीज्यूले नि भन्नुभयो नि, हामी बोल्ड हुनुपर्छ, हामी स्ट्रङ हुनुपर्छ, हामी सगरमाथा भन्दा नि स्ट्रङ हुनुपर्छ, तब नै हामीले आर्गुमेन्ट प्रस्तुत गर्न सक्छौँ। एउटा कुरा त्यो हो। र अरूको भेस्टेड इन्ट्रेस्टलाई हामीले इग्नोर पनि गर्नुपर्छ। कसैले के भन्छ कि, कसैले के गर्छ कि भनेर सोध्न थाल्यो भने कहिले पनि पुगिन्न। Will be in the closed end, गयो फर्किनु पर्ने हुन्छ। त्यस कारणले to facilitate our economic progression हामीले यसलाई अप्टिमाइज गर्नै पर्छ। तर एउटा कुरा म के भन्न चाहन्छु भनेदेखि चाहिँ the strategic intent of the बिआरआईले हामीले क्यास गर्नु पर्यो। हामीले पनि के गर्न सक्नुपर्छ भनेदेखि चाहिँ त्यस्तै भ्यालु, हाई भ्यालु प्रोजेक्टहरूको छनौट गर्न सक्नुपर्छ, जसले कि छिट्टो जनतालाई, पिपुललाई लाभ दियोस्, रोजगारी सिर्जना गरोस्, अनि त्यसबाट सफलता हासिल गरेपछि अनि बिग टिकट प्रोजेक्टमा हामी जाने हो। त्यहाँ छ, हामीले उदाहरण दियौँ भने संसारमा बिग टिकट प्रोजेक्टबाट धेरै लाभ हासिल गरेका देशहरू धेरै नै छन्। त्यो हामीले अब अहिले भन्नलाई समयको कारणले गर्दा भन्न सकिन्न, तर there are so many literatures, तपाईँहरूले अध्ययन गर्न सक्नुहुन्छ।
अब उहाँले यो अर्को क्वेसन म उहाँसँग जान्छु। अहिले म हाम्रो शम्भुराम सिमकोटाज्यूलाई एउटा इस्यु, पर्टिनेन्ट इस्यु उहाँसँग राख्न चाहन्छु। नेपालको जियो पोलिटिकल डाइनामिक्समा बिआरआईले कस्तो किसिमको ब्यालेन्स चाइना र भारतसँग खोजेको छ र बाँकी विश्वहरूसँग पनि यसको कस्तो किसिमको जियो पोलिटिकल इम्प्याक्ट हुनसक्छ र कतै भनिने पनि गरिएको छ भारतको यसमा चाहिँ नि उदासीनपन छ नेपालको बारेमा भन्ने पनि मिडिया रिपोर्टिङ्सहरू, ओपिनियन्सहरू आएको अहिलेको स्थिति छ। र कतिले त यसलाई सम्प्रभु सत्ताको इस्युमा आएर यो चाहिँ नि चाइनाको इन्ट्रेस्ट हो नेपालको भन्दा बढी भन्ने पनि भन्ने गरेको देखिन्छ। यो सन्दर्भमा हजुरको बुझाइ के कस्तो छ, वास्तविकता के हो?
हस्, धेरै धेरै धन्यवाद अध्यक्षज्यू। मेरो विचारमा धेरै यो तपाईँको प्रश्नको जवाफ अत्यन्त सारगर्भित रूपमा पूर्व प्रधानमन्त्री झलनाथ खनालजीको मन्तव्यबाट धेरै रूपमा प्रष्ट भइसकेको छ। यद्यपि म आफ्ना दृष्टिकोणहरू राख्नुभन्दा पहिला पहिला आज अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी, पछि गएर चाहिँ त्यसको के भनेदेखि प्राध्यापन र त्यसमा सहभागी पनि भएको हिसाबले आज 2025को पहिलो दिन तपाईँहरूको यो कार्यक्रममा सहभागी हुँदैछु। त्यसको लागि म 2025को सबैलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। दोस्रो चाहिँ मैले तपाईँको प्रश्नसँग जहाँसम्म सम्बन्धित छ दुईवटा कुरा भनौँ। एउटा चाहिँ हामी लेख्ने पढ्ने मान्छेलाई सजिलो छ। किन सजिलो छ भने मेरो एउटा धेरै के भनेदेखि आर्टिकल र पेपर्सहरू छन् बिआरआईको बारेमा। जति बेला चाहिने चाइनिज डेलिगेसनहरू यति धेरै आउँथे पहिले गएर कि चाहिने कुनै न कुनै रूपमा म त्योसँग सहभागी हुन्थेँ। र त्यसै क्रममा मैले चाहिँ एउटा चाइनाज बिआरआई एन्ड नेपाल भन्ने एउटा मेरो 2017मा प्रस्तुत गरेको पेपर, पछि गएर त्यो चाहिँ Nepal China Relations New Avenue and Possibilities यो इन्टरनेसनल कन्सर्न सेन्टरले किताबको रूपमा निकालेको छ 2017मा। त्यसमा यी धेरै कुराहरू प्रष्ट छन्। तेस्रो कुरा म के भन्न चाहन्छु भनेदेखि सायद तपाईँ व्यक्तिको कुरा गर्नुहोस्, समाजको कुरा गर्नुहोस्, वर्ग बुद्धिजीवी वर्गको कुरा गर्नुहोस्, या चाहिँ देशको कुरा गर्नुहोस्, पहिलो कुरा हामी आफै आफ्नो सबभन्दा ठुलो मित्र पनि हो, शत्रु पनि हो। हाम्रो आफ्नो कर्मले त्यो धेरै कुरा डिसाइड गर्छ। त्यो हिसाबले हेर्दाखेरि बिआरआईको बारेमा मेरो त्यो लेखमा मैले जे प्रस्तुत गरेको छु त्यसमा चाहिँ अहिले हाम्रो अन्य कुरा जस्तै आज यो कार्यक्रममा सहभागी हुँदाखेरि जो सन्तोष भाइले अघि राम्रोसँग प्रस्तुत गर्नुभयो कि साँच्चै नै एउटा इनडेप्थ रिसर्च गरेर त्यसको बारेमा चाहिने एउटा पेपर जुन बाहिर आउने भन्ने कुरा भइरहेछ, त्यो मेरो निम्ति असाध्यै राम्रो। हामी पेपर लेख्छौँ तर के भनेदेखि सर्ट पेपर 10 पेज 15 पेजको के भनेदेखि कसैले बोलाउँछन्। अझ त्योभन्दा पनि ठुलो कुरा त मैले अघि नै भने हाम्रो बुद्धिजीवीको चलन के छ भनेदेखि अधिकांश समय उद्घाटन भाषणमै, उद्घाटन टाइममै हाम्रो समय जान्छ, अनि जब सब्सट्यान्टिभ विषयमा डिस्कसन गर्ने हो ल है 10 मिनटभित्र सक्नुहोस् भन्ने यो हाम्रो प्रचलनले तपाईँको यो हाम्रो प्राज्ञिक ऊ कहीँ पुर्याउँदैन। के भने यो खालि डिस्कसन, डिबेट र डिस्कोर्स। डिस्कोर्स त मैले अहिलेसम्म नेपालमा राम्रोसँग भएको देखेकै छैन। खालि के हुन्छ भने अलिअलि डिबेट हुन्छ, डिस्कसन हुन्छ। यो मैले कहिलेकाहीँ चाहिँ यो Rishi Dhamala model of intellectual discourse भन्छु, 2 मिनटमा टक्कै भनिहाल्नुहोस् त, त्यो पोसिबल छैन। त्यो माने यस्तो किसिमको सिरियस इस्युमा। र त्यो किताबमा मैले के भनेको छु भने सबभन्दा पहिला त हामीमा बिआरआई भन्ने के हो भन्नेमै कन्फ्युजन छ, बुझाएको छैन हामीले। र त्यसमा मैले के लेखाएको छु भनेदेखि म तपाईँलाई पढेर सुनाउँछु। All great nation states need strong political, economic and military power to be a great power. चाइनाले आफूलाई ग्रेट पावर पनि भन्दैन, मेजर कन्ट्री भन्छ। But a super power also needs an idea, an ideology, power of idea, which others admire as well as emulate, touching the lives of people in many countries across continents. BRI is one such mega idea, mega project of connectivity and cooperation for the new world in a new age initiated by the new generation of Chinese leaders. They call them fifth generation of Chinese leaders under the core leadership of President Xi Jinping. So at the beginning, it's so huge that it is many things for many people. पाँचवटा अघि उहाँले भनिसक्नुभयो, त्योभन्दा पनि ठुलो कुरो अहिले चाइनिजहरूको एउटा राम्रो कुरा के छ भनेदेखि जब कुनै कुरा उनीहरू लन्च गर्छन्, उनीहरू यति सिरियसली त्यसलाई लिन्छन् कि अब यो जुन 10 वर्षमा त्यो डिबेट आयो ग्लोबली र जुन रियाक्सनहरू आयो, अहिले त्यो थर्ड हाई लेभल वर्कसप जुन उनीहरूले गरे लास्ट इयर, जहाँ सम्माननीय पूर्व प्रधानमन्त्रीजी हुनुहुन्छ भयो, त्यति बेला नै त्यसले नै उनीहरूले अब केही रिडिरेक्सनहरू चाहियो भनेर आइडेन्टिफाई गरिसकेका छन् त्यसमा। त्यस हुनाले एक नम्बर। दुई नम्बर हेर्नुहोस्, यो क्लासिकल इन्टरनेसनल रिलेसन्सले के भन्छ भने international relation is the study of great powers and how it affects the rest of the world भन्दाखेरि यो यति मेगा प्रोजेक्टले गर्दाखेरि यसमाथि कैयौँले चाहिँ यसलाई इमुलेट गर्छन्, एडमायर गर्छन्, एप्रिसिएट गर्छन्, कसले चाहिँ नि यो यसलाई विरोध गर्छन्। अहिले देखिरहेछौँ हामी, किनभने यो चाहिँ गेम चेन्जिङ एउटा आइडिया हो। र त्यसले गर्दाखेरि अहिले नेपाल चाइनाको कुरा गर्नुहुन्छ तपाईँले भनेदेखि हिस्टोरिकली हामी नेपाल चाइना रिलेसनलाई प्रब्लम्स फ्री रिलेसनसिप भन्थ्यौँ। त्यो के कारणले भन्यो? त्यो के कारणले भने हिस्टोरिकली हिमाल यति डिफिकल्ट टु क्रस थियो, हो व्यापार थियो हाम्रो, नभए होइन, तर त्यति हुँदाहुँदै पनि हाम्रो रिलेसन विथ चाइना कि त टिबेटसँग व्यापार थियो, होइन भने क्लासिकली हाम्रो चाहिँ इन्टरस्टेट रिलेसनसिप, एकाध चाहिने के भनेदेखि बुद्धिस्ट भिक्षुहरू आउँथे, यहाँबाट हेर्थे जान्थे, तर at the popular level, people to people level interaction थिएन। र अब के हुन्छ भनेदेखि तपाईँको जब हिमालमा हिउँ पग्लिँदै जान्छ र जब चाहिने ग्लोबलाइजेसनको प्रोसेसबाट यो tremendous transformation in science and technology आउँछ, त्यसले गर्दा हाम्रो इन्टरेक्सन विथ चाइना, हाम्रो रिलेसनसिप विथ चाइना ट्रान्सफर्म हुँदै जान्छ। र त्यो ट्रान्सफर्मेसनको राम्रो साइड पनि छन्, हुनसक्छ, नराम्रो साइड पनि हुनसक्छ। र त्यो एक्सप्लेन गर्नलाई इन्टरनेसनल रिलेसनमा मेरो एउटा नयाँ थ्योरी छ, प्याराडक्स अफ प्रक्सिमिटी भन्छु म। त्यो नजिकपनले, सामिप्यताले रिलेसनसिपलाई स्ट्रङ बनाउँछ, महत्त्वपूर्ण बनाउँछ, तर त्यसले त्यत्तिकै कम्प्लेक्स पनि बनाउँछ र कतै सेन्सिटिभ पनि बनाउँछ। र त्यसले गर्दाखेरि अहिले हामी देखिरहेछौँ कि त्यो दुवैतिर वर्क गरिरहेछ। एकातिर टुरिस्ट बढिरहेछन्, नेपालबाट के भने स्टुडेन्ट्सहरू जाने बढिरहेछ, व्यापार त एकतर्फी नै छ अहिले एक किसिमको। तर त्यति हुँदा पनि हाम्रो level of interaction with China at both interstate level as well as inter people to people level बढाएको छ। तर त्यसले के गर्छ त भनेदेखि एकातर्फ त्यसले रिलेसन जान्यो भने राम्रो गर्छ, नजान्यो भने दुईजना चाइनिजले यहाँ आएर केही गरिदिन्छन्, नेपाली मान्छेको मनमा के जान्छ, ल चाइनाहरूले यसो गर्यो भन्दाखेरि त्यो विद्वानहरूले धेरै पहिलादेखि भनेका छन् यो पुरानो रिलेसनसिप र अहिलेको रिलेसनसिपको इन्टरनेसनल रिलेसनको डाइमेन्सन र नेचर फरक हुँदै जान्छ। र त्यसले गर्दाखेरि त्यसमा सबैभन्दा ठुलो च्यालेन्ज हामी जस्तो देशलाई के हो भनेदेखि मैले परराष्ट्र नीतिलाई भन्ने गरेको छु, जाने सहयोग र सम्बन्ध, नजाने हस्तक्षेप, त्यही हो त्यो। त्यसले गर्दा त्यो दुइटै गर्छ नेपाल चाइना रिलेसनसिप। र जहाँसम्म नेपाल इन्डियाको रिलेसन र अरू देशहरूकोसँग छ, मैले त्यो आर्टिकल रेफर गरेँ, त्यहाँ तिनवटा कुरा छ। BRI is a wonderful program if you look at the logical and rational economic development process. त्यो हामीलाई चाहिने कुरा। तर what determines the course of interstate relations? सब देश देशको बिचको सम्बन्ध केले डिटर्मिन गर्छ? खालि इकोनोमिक्सले मात्र गर्छ? गर्दैन, त्यहाँ अरू फ्याक्टर्सहरू आउँछन्। त्यसो हुनाले त्यो जियो पोलिटिकल फ्याक्टर्स म्यानेज गर्नको लागि हाम्रो परराष्ट्र नीतिको र हाम्रो बौद्धिक क्षेत्रको पनि सबभन्दा ठुलो च्यालेन्ज त्यही हो। र त्यो आउटलेट यदि निकाल्न सक्यौँ भने यो पोसिबिलिटिज र prospects of BRI is great. र अघि सन्तोषले एउटा बडा राम्रो आइडिया त्यहाँ निकाल्नु भएको छ। अहिले हाम्रो च्यालेन्ज त्यही हो कि यति राम्रो प्रोजेक्टलाई हामीले आफ्नो नेसनको इन्ट्रेस्टमा युज गर्ने, तर त्यो नेसनको इन्ट्रेस्टमा यसरी कि हामीले we are able to manage, provide an outlet, conceptual outlet first and then policy outlet to manage that process.
Thank you.
अब मैले तपाईँलाई अघि भनेको थिएँ मलाई 2 बजे जानुपर्छ, त्यसो हुनाले अर्को प्रश्न छ भने मलाई सोधिहाल्नुहोस्, होइन भने म 2 बजे यहाँबाट निक्लिन्छु।
म हजुरलाई छिटै सोध्छु,
Thank you.
म हजुरलाई 2 बजीभन्दा पहिला। Thank you very much. एकदम राम्रो इस्यु चाहिँ नि निकाल्नु भएको छ, बुझ्नै पर्ने कुराहरूमा। एउटा त यो मेगा आइडिया हो, कनेक्टिभिटीको इस्यु छ, यसले न्यु एरालाई रिप्रेजेन्ट गर्छ र फिफ्थ जेनेरेसनको नयाँ कन्सेप्ट ल्याउनु भएको छ। अहिले धेरै मान्छेले फोर्थ जेनेरेसनसम्मको कुरा गर्छ, फिफ्थ जेनेरेसनको पनि कुरा गर्नुभएको छ। Anyway, thank you very much. अब म अर्को प्यानलिस्ट, उहाँलाई म यो डोमेस्टिक च्यालेन्जहरूको बारेमा, यो उठेको कुराहरूको बारेमा अलिकति सोध्छु। किन यहाँ नेपालमा जहिले पनि सरकार परिवर्तन हुने, पोलिटिकल इन्स्टेबिलिटी हुने, frequent change of government in Nepal disrupted policy continuity and decision making on BRI project एउटा इस्यु। अर्को ब्युरोक्रेटिक इनएफिसियन्सी, यो नेपालको गभर्नेन्समा ब्युरोक्रेटिक इनएफिसियन्सी र ल्याथर्जिकपनले गर्दा पनि जति चाहिँ नि हाम्रो चाहिँ नि एम्बिसन हुन्छ, ठुलो प्रोजेक्टहरू हुन्छ, त्यो भन्दाखेरि मात्रै हुने, गर्दाखेरि नहुने भन्ने एउटा अर्को lack of institutional capacity and expertise to manage large scale projects, त्यसले गर्दा डिलेज हुन्छ यो प्रोग्रेसनमा भन्ने इस्यु छ। अर्को पब्लिक ओपिनियन के छ भने mixed perception among the public and political parties about Chinese influence in Nepal create uncertainties around BRI। यो एउटा इस्युजहरूलाई डोमेस्टिक च्यालेन्जको रूपमा विभिन्न कोणबाट उठाइएको देखिन्छ। यसलाई हामीले कसरी बुझ्नुपर्छ? म प्रोफेसर मिना वैद्यज्यूलाई हामी उहाँबाट सुन्न चाहन्छौँ।
हस्, धन्यवाद मोडरेटरज्यू। नमस्कार। I value this opportunity to share my views on the prospect and the policies of BRI implementation in Nepal. प्रश्न चाहिँ निकै लामो सोध्नुभयो, तर समय चाहिँ साह्रै 6-7 मिनटमा मैले चाहिँ अब सकेसम्म I will manage my best है, 1-2 मिनट यताउता हुन सक्ला। सबभन्दा पहिला त मैले यो भन्नै पर्छ कि seminar is very timely and significant. साह्रै एकदम समयमा भएको छ सेमिनार। कस्तो बेलामा भन्दाखेरि सरकारको अत्यन्त जिम्मेवार पदमा बसेका व्यक्तित्वहरूबाट नै हाम्रो गठबन्धन टुट्छ, त्यसैले चाहिँ हामीले यसमा सिग्नेचर गऱ्यौँ, हामीले हस्ताक्षर गऱ्यौँ, यो हाम्रो बाध्यता थियो भन्ने चाहिँ त्यस्तो मिडियामा आइराखेको बेलामा if it is really true, यो चाहिँ अत्यन्त गैर जिम्मेवारी र साह्रै नै यो चाहिँ चिप पपुलारिटी भनेर मलाई भन्न चाहिँ नि बाध्य हुन्छ। जबकि एकातिर यस्तो संवेदनशील विषयवस्तु छ, राष्ट्रिय सुरक्षा, राष्ट्रिय हित, सार्वभौम नेपाली र सार्वभौम नेपालको यस्तो इन्टरनेसनल प्रोजेक्टमा जोडिन गएको अवस्थामा यसरी चाहिँ हजुरले इन्टरनल डोमेस्टिक सिनेरियो भन्नुभयो, यो डोमेस्टिक सिनेरियोमा चाहिँ यस्तो किसिमको सोच र अन्डरस्ट्यान्डिङले गर्दाखेरि हामी चाहिँ this is, म के भन्छु भन्दाखेरि this is very unlikely situation, त्यति मात्रै मैले भने। अब अर्को कुरा चाहिँ के छ त भन्दाखेरि यो टाइमली एकदम छ। यस्तो बेलामा सेमिनार भयो, we too are in confusion. त्यहाँ धेरै एम्बिग्युटिजहरू छ, बिआरआई के हो, कसो हो, यसले के गर्नेवाला छ, यसले के दिनेवाला छ भन्ने त्यस्तो चाहिँ लट्स अफ कन्फ्युजनको बिचमा यो हुनु भनेको र यो तिनवटा संस्थाहरू जुन यो सुद बन्द इन्स्टिच्युट, त्यसपछि आएर नेपोर्ट र Forum for Development Peace and Socialism, यो प्राइभेट सेक्टरबाट जुन रिसर्च हुन गयो, जुन सर्वे हुँदैछ र त्यसपछि एउटा चाहिँ तथ्यमा आधारित रिपोर्ट बन्दैछ, त्यसले त यो बिआरआई के कसो र हामीले यसमा हामीले नेपालको सन्दर्भमा बिआरआईलाई कसरी फिट गर्न सक्छ भन्ने धेरै तथ्यहरू हामीलाई प्रदान गर्दछ। त्यसकारण आयोजकहरूलाई चाहिँ म के भन्छु, धेरै शुभकामना छ, good luck and best wishes. यो चाहिँ नि we appreciate your endeavour so far. अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि त्यसपछि आएर यो रिपोर्टले हामीलाई चाहिँ के बोल्न के सिकाउँछ त भन्दाखेरि हामीले के विश्लेषण गर्नतर्फ हामी सक्षम हुन्छौँ भन्दा whether BRI is a national development priority, अर्को कुरा whether BRI is our infrastructural need र यो बिआरआई हाम्रो फाइनेन्सियल प्रुडेन्समा पर्छ वा एडमिनिस्ट्रेटिभ सरले सोध्नुभयो हाम्रो यो प्रशासन अहिलेको प्रशासनले यसलाई चाहिँ ठेक्न सक्छ for the successful implementations and management of BRI within the context of BRI. यो चार पाँचवटा कुरा चाहिँ हामीले सिकेपछि अनि हामीले चाहिँ नि यसका भावी योजनाहरू र कुन चाहिँ यो परियोजनामा हामी समाहित हुन सक्छौँ सर्ट टर्म वा लङ टर्म, त्यो कुरालाई चाहिँ नि एकदम धेरै हदसम्म यसले निर्दिष्ट गर्छ जस्तो मलाई लाग्यो। हुन त अब बिआरआई सर्टेन आधारहरू लिएरै अगाडि आएको छ, जस्तै यसले भनेको छ इन्क्लुजिभ डेभलपमेन्ट, अनि त्यसपछि आएर सेयर्ड बेनिफिट, र त्यसपछि आएर यो हाम्रो कमन डेस्टिनी हो। र योभन्दा अगाडि साथीहरूले पनि भनिसक्नु भएको छ, यो एउटा चाहिँ मेगा प्रोजेक्ट हो, यसले वर्ल्डलाई नै कनेक्ट गर्दछ। त्यसकारण यो चाहिँ यसबाट नेपाल चाहिँ आइसोलेट हुन सक्छ भन्ने त हामी विश्वास गर्न सक्दैनौँ। किन भन्दाखेरि at a time global village र ग्लोबल सिटिजनसिपको कन्सेप्ट आएको बेलामा नेपाल कसरी यसबाट चाहिँ अलगिने, जबकि यसको डाइरेक्ट इन्फ्रास्ट्रक्चर डेभलपमेन्टदेखि लिएर हाइड्रो ट्रान्सपोर्टेसन, रेलवेज र रोडवेज प्रत्यक्ष रूपमा यसले सरोकार राखेको छ। तर अब यो प्रोजेक्टलाई चाइनाको एउटा चाहिँ एम्बिसियस प्रोजेक्टको रूपमा पनि लिएको छ। हामीले बुझेअनुसार यसमा उसको इकोनोमिक इन्ट्रेस्ट छ र यसमा चाहिँ उसको स्फियर अफ इन्फ्लुएन्स छ। She wants to be a global trade leader, होइन, सक्नेले गर्छ नि, र उसको चाहिँ स्फियर अफ इन्फ्लुएन्स छ। यसमा अलिकति अघि शम्भुराम सरले पनि भनिसक्नुभयो, हामी चाहिँ we belong to the Department of Political Science and International Relation. Sphere of influence भनेको चिज त that is a very usual phenomena. यो त इन्टरनेसनल पोलिटिक्स र रिलेसनको सुरुवातदेखि नै स्फियर अफ इन्फ्लुएन्स पनि थियो। सक्नेले उसको आफ्नो मातहतमा साना र कमजोर राष्ट्र छेउछाउकोलाई उसले तान्छ र आकर्षण गर्दछ। तर कुरा केसँग चाहिँ नि सरोकार राख्दछ भन्दाखेरि हामी जस्ता साना राष्ट्रहरू त्यो आकर्षण, त्यो चाहिँ इन्टरफेरेन्स र त्यो इन्फ्लुएन्समा हामी कति जाने हो त, त्यो निर्णय त गर्ने अधिकार, we have that right.
To self determination. हामी त जाने होइन नि इन्फ्लुएन्समा, हामीले त we have to be push back from their influence and the interference. र अघि हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो, नेतृत्व एकदम लुरु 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 काम्ने भयो भने अनि त्यो इन्फ्लुएन्स र इन्टरफेरेन्स पनि एकदम जकडिँदै जान्छ कि गिजोलिँदै जान्छ, बाहिर आउनै सकिँदैन। त्यसकारण इन्टरनेसनल पोलिटिक्स र इन्टरनेसनल रिलेसन नै के हो त भन्दाखेरि हाम्रा आनन्द आदित्य सरले पनि पढाउनु भएको, I am his obedient student. मैले बुझे अनुसार this is a study of influence and influential. यसमा चाहिँ प्रभाव र प्रभुत्वको अध्ययन हुन्छ, तर प्रभुत्वमा जाने राष्ट्रहरूले निर्धारण गर्ने कुरा हो हामीले कसरी त्यो ग्रिपबाट हामी अगाडि आउने र हामीले चाहिँ स्वतन्त्र अस्तित्व कायम गर्ने। सरले अघि सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो, we never celebrate Independence Day, that is true of course. तर हामी के छौँ भन्दाखेरि फरेन एडको सम्बन्धमा we have a history of dependence in foreign aid. र अहिले आएर त के छ, 70,000 80,000 चाहिने हाम्रो नेपालीको काँधमा चाहिने यो ऋण चाहिने एकदम आकार प्रकार र चाहिने भोल्युममा बढ्दै आएको छ। अब यसमा चाहिँ
हजुरलाई म अर्को क्वेसन सोध्छु।
थुप्रै बाँकी छ त सर। हस्।